हेलो नमस्कार हजुरहरू सम्पूर्णलाई। अहिले एकदमै धेरै सामाजिक सञ्जालमा भाइरल भइरहेको हेर्ने कथा हजुरहरू सम्पूर्णले हेरिसक्नुभयो होला। म चाहिँ आज त्यो भिडियोमा प्रकाश दाईको भिडियोमा चाहिँ रियाक्सन गर्न गइरहेकी छु। आउनुहोस् हामीहरू सबैजना मिलेर हेरौँ भिडियोलाई। सबैजनाले माया गरिदिनु होला। कस्तो मन छुने, मेरो चाहिँ एकदमै मन छोयो एकदमै हैन। आँखाबाट के अरे कस्तो हेर्दा हेर्दै आँखाबाट आँसु पनि झऱ्यो। हजुरहरूलाई चाहिँ कस्तो भयो? मलाई चाहिँ एकदमै मेरो मन चाहिँ एकदमै छोयो। त्यही भएर म चाहिँ भिडियोमा रियाक्सन गर्न गइरहेको छु। आउनुहोस् हामी सबै मिलेर हेरौँ। सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, भिडियोलाई हेरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
घर तल हो कि यही हो कि? तपाईँको नाम के हो?
मेरो नाम किराज तामाङ हो त।
ए, यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर यही हो, हाम्रै हो।
हो, रिठे नै हो।
हजुर रिठे भन्ने मै हो त।
अनि दाइ म हो नि त।
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्। प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो।
बाउ कहाँ हुन्छ?
बाउ भित्र।
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैं उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमाहरू
आमा यता।
हो,
आमा मै हो।
आमा त अनि मैले चिन्दै चिनेन नि आमा।
बच्चा बच्चा भात
अलि उठाउ दिदी, रुन नदेऊ।
उठ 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 उठ।
उठाउ नरौ नानी।
चिन्यौ आमा? चिन्यौ?
अब त चिनेँ मैले।
बाउभित्र
बाउ नि बिमारी छ,
अब भदै रहेछ ऊ के
अनि बाउलाई कस्तो छ त, साह्रै छ कि के कस्तो छ?
नरुनु।
फोटो
नरौ बाबु नरौ। कति वर्ष भयो त हराएको त?
कति भयो कति भयो आमा, मलाई नै थाहा छैन,
अनि मलाई चाहिँ चिनेको?
दिदी।
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नि हुँदाखेरि हराएको आएको थियो होइन?
मसँग जाने कान्छी दिदी हो क्या हो?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किन सकेछ, म त अनि भड्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त यसले,
हजुर,
मलाई चाहिँ चिन्यो।
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है।
हो, जेठा दाजु सबै हुन्।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो,
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन? चिने नि। भगवान्ले मभन्दा बुढा भए पनि मारी नजाओस्, भेटोस् है भनेर मैले पर्सा लगाइरहेको छु आज।
अनि उहाँहरू चाहिँ
नाति
म जेठो दाजुको छोरा।
दाजुको छोरा,
ए मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त होइन यहाँ
बहिनीहरू त बिहा गरिसक्यो नि, ठुलो कान्छी सानो कान्छी।
हो, उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हुनु,
के को पढ्छौँ हामी सबै।
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि?